नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश तुलाल। अनि तपाईहरुलाई चाहिँ नेपाल आर्मी सैन्य लिखित तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि। यदि तपाई अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि व्हाट्सएप नम्बर भनेको चाहिँ यो छ हाम्रो 98511519। र हाम्रो अनलाइन क्लासको फी भनेको चाहिँ जम्मा 1000 रुपियाँ हो र यो चाहिँ तपाईले जबसम्म लिखित इक्जाम हुँदैन तबसम्म नै पढ्न पाउनुहुन्छ है त। ल ओके, हामी चाहिँ आज हाम्रो टपिक सुरु गरौँ। सैनिक सेवा नियमावली। हाम्रो चाहिँ नेपाली सेनाको सामान्य ज्ञानको सबैभन्दा अन्तिम टपिक भनेको चाहिँ 8 नम्बरमा चाहिँ सैनिक सेवा नियमावलीको बारेमा चाहिँ उल्लेख गरिएको छ है। त्यसमा हामीले दुईटा टपिक पढ्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ बिदा सम्बन्धी अनि अर्को भनेको चाहिँ हाम्रो अवकाश हुने उमेर भनेर चाहिँ छ है। दुईटा टपिक छ, त्यो दुईटा टपिकको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। अनि तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ फेरि पनि। ओके, आजको टपिक सुरु गरौँ। हाम्रो चाहिँ सैनिक सेवा नियमावलीको चाहिँ सैनिक सेवा नियमावली यो चाहिँ कहिलेको भन्दा 2069 को। हामीले के के पढ्नुपर्छ भन्दा परिच्छेद है, यसलाई चाहिँ परिच्छेद 5 र 7 को बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। अब परिच्छेद 5 मा यो परिच्छेद 5 बाट 1 मार्क्स आउँछ र परिच्छेद 7 बाट 1 मार्क्स आउँछ। टोटल तपाईहरुलाई 2 मार्क्सको क्वेसन चाहिँ यसबाट सोध्छ। दुईटा क्वेसन फिक्स क्वेसन हो। यति पढ्नुभयो भने, यति याद भयो भने तपाईको 2 मार्क्स, 2 मार्क्स भनेको नेपाल आर्मीको सैन्य लिखित इक्जामको लोकसेवाको लागि सानो मार्क्स होइन है। 2 मार्क्सले गर्दा तपाईको र्याङ्क कति माथि जान सक्छ, 2 मार्क्स आएन भने र्याङ्क धेरै तल पनि जान सक्छ। त्यही कारणले गर्दा थोरै मार्क्सको हो भनेर हामीले कहिले पनि यसलाई हेप्नु भएन, पहिलो कुरा यहाँ छ है। ल ओके, आजको हाम्रो टपिक चाहिँ सुरु गरौँ। सैनिक सेवा नियमावली 2063 के अरे 69 को बारेमा छ। यसको चाहिँ हामीले क र ख नम्बर पढ्नुपर्छ है। क नम्बरमा चाहिँ हामीले बिदा सम्बन्धी है, यो चाहिँ परिच्छेद 5 को नियम कति हो भनेर पनि हामीलाई थाहा हुनुपर्छ। त्यही भएर नियम 63 उपनियम 1 बमोजिम चाहिँ बिदा सम्बन्धको बारेमा चाहिँ बिदा सम्बन्धी कसले कसलाई बिदा दिने भन्ने बारेमा छ। अब ख नम्बरमा चाहिँ परिच्छेद 5 यहाँनिर छ भने 7 को है। अब यो चाहिँ नियम कति त भन्दा 77 उपनियम 1 को बारेमा चाहिँ ख नम्बरमा छ। हो, यो क र ख चाहिँ हामीलाई याद हुनुपर्छ। यसबाट 1 मार्क्स र यसबाट 1 मार्क्स आएर 2 मार्क्सको क्वेसन चाहिँ यसबाट सोध्छ। ओके, सैनिक सेवा नियमावली आज चाहिँ हामी ख नम्बरको परिच्छेद 7 को बारेमा चाहिँ पढ्न गइरहेको छौँ। ख नम्बरको अर्को भिडियोमा चाहिँ क नम्बरको बारेमा पढ्छौँ। ख नम्बरमा के छ त भन्दा परिच्छेद कति त 7, नियम कति, यो परिच्छेद र नियम दुइटै थाहा हुनुपर्छ है। 77 अनि उपनियम चाहिँ कति 1। के को बारेमा उल्लेख छ त यसमा भन्दाखेरि हाम्रो अवकाश हुने उमेर, अवकाश हुने उमेर, अफिसर क्याडेट अथवा अधिकृत क्याडेट भन्दा तलको जुन जुन पनि पदहरू छन् त्यो पदका व्यक्तिहरू, त्यो पदका सेवामा अनुग्राही भएका सैनिक व्यक्तिहरूको चाहिँ सेवाबाट अवकाश हुने उमेरको बारेमा चाहिँ, सेवाबाट अवकाश हुने उमेरको बारेमा चाहिँ उल्लेख गरिएको छ है। त्यसमा चाहिँ अब तिनीहरू चाहिँ के के छ भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब के के यो टपिकमा के छ भने थाहा पाइहाल्यौँ नि होइन हामीले। अवकाश हुने उमेर, अवकाश हुने उमेर भनेर लेखौँ। ल फर्स्टमा हाम्रो छ सबैभन्दा ठुलो के अरे नन अफिसर ऱ्याङ्क अथवा अधिकृत नभएका ऱ्याङ्कहरू जुन जुन छ त्यसको बारेमा सरर माथिबाट तल हामीलाई थाहा हुनु पर्यो। सुरुमा के छ त भन्दा प्रमुख सुबेदार, प्रमुख सुबेदार। ल हामी कति वर्ष भनेर पछाडि लेख्छौँ है, अहिले नै लेख्दैनौँ, पछि लेख्छौँ है। ठ्याक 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 याद हुन्छ क्या, यस्तो कसरी त्यो पढ्ने तरिका छ। ख नम्बरमा प्रमुख सुबेदारपछि के छ त हाम्रो? सुबेदार छ, सुबेदार, प्रमुख सुबेदार, सुबेदार। ग नम्बरमा के छ? सुबेदारभन्दा ट्याक्कै तलपट्टि के छ त भन्दाखेरि जमदार छ, जमदार, जमदार। जमदारभन्दा ठ्याक्क तल के छ त घ नम्बरमा भन्दा हुद्दा छ, हुद्दा छ, हुद्दा है। हुद्दाभन्दा ठ्याक्कै तल, हुद्दाभन्दा ठ्याक्कै तल के छ त ङ नम्बरमा अमलदार छ, अमलदार, ल अमलदार छ ङ। च नम्बरमा हुद्दाभन्दा ठ्याक्कै तल, ए सरी अमलदारभन्दा ठ्याक्कै तल के छ त प्युट छ, प्युट है। च छ नम्बरमा प्युटभन्दा तल के छ त भन्दा सिपाही भन्छ। हामी जुन पदमा अब लड्न गइरहेका छौँ त्यो चाहिँ सिपाही। त्यसपछि आउँछ हाम्रो अन्तिम छ, च छ ज, ज नम्बरमा चाहिँ फलोवर्स भन्छ जसलाई चाहिँ। ल यति देख्यौँ होइन त हामीले। अब यो कति कति वर्षमा सबैभन्दा धेरै भनेको यो 55 वर्षमा चाहिँ अवकाश हुन्छ, सबैभन्दा धेरै भनेको 55 वर्ष यो। त्यसपछि सिपाही भनेको 46, प्युट पनि 46, याद गरौँ है, यो दुईटा सेम भयो। अब अमलदार र हुद्दा छ, अब यहाँनिर अमलदार र हुद्दा यो चाहिँ 47 अनि 47 भनेर राख्नु पर्यो, यो दुईटा चाहिँ सेम। त्यसपछि चाहिँ 48, 49 र 50। ल पढ्नलाई क्या सजिलो रहेछ त, हेर्नु नि ठ्याक्क। सबैभन्दा धेरै भनेको फलोवर्सको 55 वर्ष, सिपाही र प्युट 46 46 भयो, अमलदार र हुद्दा 47 47 भयो, जमदार 48, सुबेदार 49, प्रमुख सुबेदार 50। ल होइन त, कति सजिलो रहेछ त, के रहेछ त गाह्रो है। हामीले यति मात्रै थाहा भएर हुँदैन है। परिच्छेद 7 को नियम 77 उपनियम 1 बमोजिम के छ त अवकाश हुने उमेर, सेवाबाट अवकाश हुने उमेरको बारेमा उल्लेख गरिएको छ। त्यसमा सबैभन्दा ठुलो पद हैन, नन अधिकृत अथवा नन अफिसर ऱ्याङ्कको चाहिँ सबैभन्दा ठुलो पद कुन हो? प्रमुख सुबेदार, त्यसपछि सुबेदार, जमदार, हुद्दा, अमलदार, प्युट, सिपाही, त्यसपछि फलोवर्स हो। यो सिरियलले थाहा हुनु पर्यो हामीलाई। त्यसपछि सबैभन्दा धेरै भनेको फलोवर्सको 55 वर्ष, 55 वर्षपछि सिपाही र प्युट सँगै भयो 46 46, अमलदार र हुद्दा 47 47, त्यसपछि जमदार 48, सुबेदार 49, त्यसपछि प्रमुख सुबेदार 50। यति याद भइसकेपछि तपाईँको यति यो जुन जुन मार्क्स यो छ नि, यो यति याद भइसकेपछि तपाईँको 1 मार्क्सको क्वेसन यहाँबाट 100% सोध्छ, 100% सोध्छ। ल अब तपाईँहरू अब अर्को भिडियोमा गरौँ कि यही भिडियोमा गरौँ पनि होइन, तर अर्को भिडियोमा गर्नु पर्ला। त्यसमा चाहिँ अर्को भिडियोमा चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दाखेरि क नम्बरको के छ भन्दा परिच्छेद 5 को नियम 63 उपनियम 1 बमोजिम चाहिँ यसमा चाहिँ के उल्लेख गरिएको छ भन्दा बिदा सम्बन्धी चाहिँ उल्लेख गरिएको छ। यसकै बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 यस चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। र हामीले जम्मा 1000 रुपियाँ है, 1000 रुपियाँमा चाहिँ अनलाइन क्लास पढाइरहेको छौँ बेलुका 8:30देखि 9:30 बजेसम्म। धन्यवाद।